हेलो फ्रेन्ड, तपाईहरु सम्पूर्ण साथीहरुलाई विजयादशमीको धेरै धेरै शुभकामना। साथीहरु, आज म तपाईहरुलाई एकदम बिल्कुल नयाँ खालको जेन्ट्स टोपीको डिजाइन सिकाउन गइरहेको छु साथीहरु। यो टोपी चाहिँ मैले बुनेको धेरैजनाले रुचाउनु भयो साथीहरु, त्यही भएर यो बुट्टा चाहिँ म तपाईहरुसँग नि सेयर गर्न चाहन्छु है त। सबैभन्दा पहिला चाहिँ साथीहरु हैन, यो चाहिँ 8 घरको बुट्टा हो साथीहरु। मैले चाहिँ यो डिफ्रेन्ट कलरको बोर्डर बुनेको छु, तपाईहरुले सिंगल कलरमा पनि बुन्न सक्नुहुन्छ है। अनि बोर्डर बुनाऊ, बोर्डर बुनेपछि 8ले मल्टिप्लाई गरेर हामीले घर राखौँ हैन, बढाउँ। त्यसपछि हामीले यसरी बुन्न सक्छौँ साथीहरु। 5 घर पहिला सुरु सुल्टो गर्नुहोस् हैन, अनि एक घरलाई उल्टो गरेर अनि फेरि यसलाई सुल्टो गर्नुहोस्। अनि एक घर उल्टो एक घर सुल्टो भयो, 1 है, 2 3 4 5 साथीहरु है, यो 5 भयो। फेरि एक घर उल्टो र एक घर सुल्टो, फेरि एक घर उल्टो हैन। अनि त्यसपछि फेरि 1 2 3 4 5, त्यसपछि फेरि एक घर उल्टो, फेरि एक घर सुल्टो, अनि एक घर उल्टो, त्यसपछि फेरि 5, 1 2 3 4 5। यो चाहिँ छेउको घर साथीहरू। राउन्ड काँटाले यसरी गोलो बुन्दाखेरि चाहिँ हामीले एक घर पनि एक्स्ट्रा राख्नु पर्दैन साथीहरू। यो हामीले दुई काँटाले बुन्दा चाहिँ छेउमा सिलाइ घर राखेको है। अनि त्यसपछि यसमा उल्टोको ठाउँमा उल्टै, सुल्टोको ठाउँमा सुल्टो नै साथीहरू है। उल्टो छ भने उल्टो नै, सुल्टो छ भने सुल्टो नै, खुरुखुरु बुन्ने। 5, फेरि एक घर यता, एक घर यता, फेरि एक घर यता, यसरी यसरी भयो। अब यतापट्टिबाट लाइनमा पनि साथीहरू यो सुल्टोको ठाउँमा सुल्टै, उल्टोको ठाउँमा उल्टो नै बुनिदिने यो लाइन पनि। 1 2 3 4 5 घर भयो, यो छेउको एक घर भयो हैन। यसरी। अब चाहिँ हामीले साथीहरू विचार गर्नुपर्ने कुरा चाहिँ यो बुट्टा चाहिँ हामीले यो अगाडिपट्टि उल्टो गाँठो परेको यो बुट्टा चाहिँ हामीले यता उल्टोबाट गर्नेछौँ। हेर्नुहोस् त, यो एक घर छेउको जस्ता त्यस्तै बुनिदिने। अनि हामीले यो छेउमा 5 घर थियो नि है, अब यसलाई चाहिँ यताबाट देखिने गरेर उल्टो बुन्ने। 1 2 3 4 5 है, यो बुट्टामा भएको 5 भयो हैन। अब यो घरलाई पनि हामीले उल्टो नै गरिदिने, अनि यो 1 भयो हैन। अब यसमा यो उल्टो नै भयो, अनि फेरि 1 2 3 4 5, अनि यो घर उल्टोको उल्टो नै भयो। अब यताबाट यो एक घर, यसरी 7 हुन्छ। 1 2 3 4 5 6 7 हुन्छ, अनि एक घर उल्टो। यो भयो छेउको घर। अब यसरी भयो हैन। अब भइसकेपछि हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने यो तलबाट गएको यो सिधा सुल्टो घरलाई चाहिँ हामीले साथीहरू यसलाई सुल्टै गरेर गरिदिने। यो उल्टो भए पनि यसलाई सुल्टो गरेर यसरी गर्ने, अनि यो उल्टोको उल्टो नै, फेरि यो एक घरलाई सुल्टो गर्ने यसरी हैन। यसरी गरेपछि यो एक घर उल्टो, अनि यो पाँचवटा 1 2 3 4, यो 5 हो। 5 गर्दा चाहिँ साथीहरू यो तलबाट आएको सिधा घरसँग ठ्याक्क जोइन हुनुपर्छ।
अनि त्यसपछि यो उल्टोको ठाउँमा उल्टो नै हैन, अनि फेरि यो एक घर सुल्टो, फेरि उल्टो, अनि भयो फेरि पाँचवटा, 1 2 3 4 5 हैन। ए साथीहरू यसरी बुन्ने। अब यो बुट्टा चाहिँ हामीले यसरी छड्के छड्के गर्दै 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 जाने साथीहरू, यसरी नै यो छड्के छड्के हुँदै यो खाल्टो खाल्टोमा चाहिँ छ, यो उल्टो बुनेको चाहिँ बुट्टा भयो हैन। ए यसरी नै हामीले बुन्दै जाउँ है त। घरमा ट्राई गर्नुहोला, केही कसो बुझ्नु भएन भने म छँदैछु नि, कमेन्ट गर्नुहोला। ल त साथीहरू, ए पख्नुहोस् पख्नुहोस् साथीहरू, कतै सब्सक्राइब गर्न बिर्सिनु भएको त छैन? प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक र सेयर पनि गर्नुहोला है त। ल फेरि पनि तपाईहरुलाई विजयादशमीको धेरै धेरै शुभकामना। दुर्गा माताले सबैको मनको कुरा पुरा गरून् र देशमा छिट्टै नै सुख शान्ति र समृद्धि प्रदान गरून्। हस् त साथीहरू, बाई बाई।